छैन।
दर्शकवृन्द, यतिखेर यहाँ डोजर चलिरहेको ठाउँमा हामी उपस्थित भएका छौँ।
मानन्ज्यू, 2 मिनट, 2 मिनट उहाँलाई।
यो अहिले तपाईँहरू भत्काउँदै हुनुहुँदो रहेछ होइन, यो चाहिँ कस्तो जग्गा हो, के हो
अनि यो भट्का होइन, हामी बनाउँदैछौँ।
बनाउँदै हुनुहुन्छ
यो चाहिँ नि भद्रकाली आमाको जग्गा हो।
यो है?
यो चाहिँ नि भद्रकाली आमाले अब महानगरलाई राम्रो काम गरेछौ ल भनेर हाम्रो मेयर साहबसँग पनि पालिससँग बसेर हाम्रो वडासँग पनि सहमति गरेर उहाँले चाहिँ नि ल यो राम्रो कामको लागि, पुण्य कामको लागि भनेर उहाँ यहाँबाट विस्तार हुनुभयो आफ्नो ठाउँमा। त्यसपछि अहिले चाहिँ नि हामीले यो जुन देखिरहनु भएको छ यो चाहिँ नि फुटबल ग्राउन्ड र यतातिर क्रिकेट, यता ब्याडमिन्टन, यो चाहिँ नि एउटा एकदमै खेलकुद पार्क बनाएको छु
खेलकुदको विकासका लागि यहाँ अहिले ग्राउन्ड बन्ने काम भइरहेछ है।
एकदमै। यो लाग्यो खेलकुदको विकासको लागि यहाँ चाहिँ नि यो
भद्रकाली आमा एकदमै परिचित आमा हुनुहुन्छ, उहाँको जग्गा भन्नुभयो होइन, उहाँको जग्गा चाहिँ उहाँले दान दिनुभएको हो या यो के हो खास भित्री कुरा खुलाइदिनुहोस् न।
हजुर एकदमै उहाँ हजुर यस्तो हो, उहाँको जग्गा होइन, यो सार्वजनिक जग्गा हो, उहाँले संरक्षण गरेर बस्नु भएको हो, उहाँको जग्गा चाहिँ नि होइन।
सार्वजनिक जग्गा हो, बस्नु भएको थियो।
यो चाहिँ नि हाम्रो खोला
ए, सार्वजनिक जग्गामा उहाँले संरक्षण गरेर बस्नु भएको थियो, त्यो जग्गा चाहिँ अहिले महानगरपालिकालाई उहाँले प्रदान गर्नुभयो अथवा महानगरपालिकाले चाहिँ त्यो जग्गालाई संरक्षणमा ल्यायो होइन, सदुपयोगमा ल्यायो।
संरक्षण गरेर ल्याएको हजुर
ए, अब यहाँ चाहिँ खेलकुद विकासका लागि ग्राउन्ड बन्दैछ, त्यसो भए क्रिकेट ग्राउन्ड पनि यहाँ बन्छ।
ग्राउन्ड बन्दैछ, क्रिकेट फुटबल ग्राउन्ड हुन्छ, तपाईँको ब्याडमिन्टन हुन्छ, अनेक किसिमका हामीले डिपिआर तयार गर्छौँ। त्यो अनुसारले हामीले चाहिँ यो कसरी हुन्छ यसलाई चाहिँ एकदम सुन्दर एउटा चाहिँ नि काठमाडौँ महानगरपालिकाको हजुर
महानगरपालिकाले गर्न लागेको यो काममा यो खेलकुद मन्त्रालयसँग चाहिँ सम्बन्धित हुन्छ हुँदैन?
छैन, यसमा चाहिँ कुनै छैन। यो चाहिँ महानगर, सिङ्गो महानगर यो अहिले चाहिँ हाम्रो सिङ्गो महानगर र वडा नम्बर 10, किनभने यो हाम्रो वडा नम्बर 10 पर्छ।
को स्वायत्त अधिकारभित्रको कुरा हो। वडा नम्बर 10।
यो चाहिँ नि हाम्रो अहिले 10 को उसमा चाहिँ यो सबै संरक्षण अहिले चाहिँ हामीले गरेर चाहिँ 10 नम्बर वडाले गरेका छौँ।
अब के भनिदिनुहोस् भने जब काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहको उदय भयो, उहाँले अत्याधिक मत ल्याएर विजय प्राप्त गर्नुभयो, त्यसपछि यस्ता राम्रा कामहरू भएको सर्वविदितै छ होइन, जनताहरूले सबै हेर्नुभएकै छ, देख्नुभएकै छ। त्यही क्रममा आज यहाँ अर्को राम्रो काम हुँदैछ। बालेन शाहभन्दा अगाडि यस्ता कामहरू नहुनु र बालेन शाह भएपछि, मेयर भएपछि नै यस्ता काम हुनुमा चाहिँ के लाग्छ यहाँको धारणा?
यस्तो हो, म पनि दोस्रो कार्यकाल हो, नेपाली कङ्ग्रेसबाट जितेँ म पनि, यो मेरो दोस्रो कार्यकाल हो, 7 वर्ष भयो। पहिला चाहिँ नि अहिले हामी पनि भन्छौँ कि यो अधिकार यति धेरै हुने रहेछ के अरे मेयरकोमा, प्रमुखकोमा। यी कुराहरू पहिलाको जुन विद्या सुन्दर शाक्य हुनुहुन्थ्यो, म उहाँसँग पनि काम गरेँ, उहाँहरूले पनि यी सबै यति धेरै पावर, यति धेरै मेयरको हुँदो रहेछ नि, उहाँहरूले सायद नबुझेर हो कि पनि जस्तो लाग्छ। अहिले जुन अहिले हाम्रो प्रमुख अहिले जे अब म नेपाली कङ्ग्रेसले जितेँ, मैले तपाईँलाई भनिहालेँ, प्रमुख र हाम्रो प्रमुख हो, विकासमा चाहिँ उहाँले एकदम राम्रो नै गरिराख्नु भएको छ, उहाँलाई हामीले साथ पनि दिइरहेको छौँ, जुन राम्रो काम गरेको छ। सायद त्यसैको पनि कमी कमजोरी होला, जुन पावर के छ भन्ने थाहा नभएर पनि एउटा कमी कमजोरी होला।
हो, स्थानीय सरकारमा कति पावर हुन्छ भन्ने कुरा पहिलाका मेयर साहबहरूले अलिकति प्र्याक्टिस नगरेको भन्ने यहाँको कुरा आयो। तपाईँ नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ, नेपाली काङ्ग्रेसले पनि त अहिले तपाईँ प्रत्यक्ष सहभागी हुनुहुन्छ, तपाईँको पनि त यसमा चाहिँ समर्थन छ, सहयोग छ भनेपछि यसको क्रेडिट तमाम वडा अध्यक्षहरू लगायत यो क्षेत्रका मान्यज्यूहरू, मेयर बालेन शाह सबैलाई जान्छ नि होइन?
हजुर जान्छ जान्छ। यो भनौँ न तपाईँको यो सिङ्गो महानगर भनेपछि हाम्रो 32 वटा पऱ्यो नि, यो कुनै एउटा वडाले गरेन, जस्तो हाम्रो म वडा 10को सदस्य, यो त भनेको त यो एउटा पार्क बनाउनु त सिङ्गो महानगरले बनाएपछि त 32 वार्डको पऱ्यो क्या यो भन्दा एउटा सिङ्गो महानगरले नै बनाउनु लागेको चिज हो क्या यो चिज।
अब भन्नेहरूले के भनेका छन् भने नेकपा एमालेका अनि नेपाली काङ्ग्रेसका निर्वाचित पदाधिकारीहरूले बालेनलाई अलि एक्ल्याएको, काम गर्न नदिएको भन्ने छन्। यो सत्य हो कि हल्ला हो?
होइन, यो त्यस्तो छैन, त्यस्तो विरोध पनि अस्ति पनि खासै त्यस्तो हामीले एकदमै त्यो नाराबाजी लाएर त्यो अवरोध पनि गरेन। एउटा कुरा एउटा दुइटा सहमति गर्नु थियो, त्यसलाई चाहिँ नि विनियोजन गरेर एकैचोटि लाउँ भन्ने मात्रै हो। यो एकदमै बजेटै भएन भनेर नारा जुस तपाईँले देख्नुभयो होला नि, त्यस्तो कुनै पनि होइन। यो अलिकति ऊ मात्र भयो, यो मान्छेलाई अलिकति भ्रम मात्रै पऱ्यो भने चाहिँ होइन।
यो सत्य कुरा होइन होइन? बालेन शाहलाई पूर्ण रूपमा सबैको समर्थन छ।
त्यस्तो होइन, घेराबन्दी नि लाउने, एकदमै कामै नगर्ने भने अहिलेसम्म चाहिँ नि अब सबभन्दा अब भनौँ नेपाली कङ्ग्रेसको बहुमत छ 19वटा हाम्रो, त्यस्तो कुनै पनि हामीलाई कुनै निर्देशन पनि आएको छैन, त्यस्तो कुनै पनि त्यस्तो पनि छैन। र उहाँले काम गरिरहेको छ, राम्रो काम गरेर त राम्रो साथ दिनुपर्छ भन्ने हामी पनि कङ्ग्रेसबाट जित्यो, तर अहिले जितेपछि त हामी पनि स्वतन्त्रै हो नि त, होइन स्वतन्त्र भएर काम गर्नु पऱ्यो नि हामीले पनि।
हो, सम्पूर्ण जनताको तपाईँ प्रतिनिधि गर्ने व्यक्ति हुनुहुन्छ।
मैले जितेर पनि मैले पार्टीको झन्डा बोक्ने त भएन नि, विकासको कामलाई त मैले त स्वतन्त्र भएर काम गर्नुपर्छ।
हो, पार्टीको झन्डा छोड्नु पनि भएन होइन, भोलि आवश्यक परेको बेलामा।
छोड्नु होइन, त्यतिखेर हो कि पार्टीको कुरा कतिखेर आउँछ, जतिखेर चुनाव लड्ने, चुनाव जितेपछि त फेरि भोलिपल्ट आफ्नो आफ्नो जनताको व्यक्ति भइहाल्यो
हो, त्यसपछि त जनताको व्यक्ति यो नेपाली काङ्ग्रेसको तर्फबाट जनताका लागि सेवा गर्नका लागि आउनुभएको, त्यसै अनुरूप तपाईँ पनि आज यो घाम टन्टलापुर घाममा पनि यहाँ आउनु भएको छ, खटिराख्नु भएको छ होइन।
जनता।
अब यहाँ चाहिँ एकदम आकर्षक फुटबल ग्राउन्ड बन्दैछ, क्रिकेट ग्राउन्ड बन्दैछ। मेयर बालेन शाहले यसरी गर्दै गइरहेका विभिन्न कामहरूमध्येको एउटा उदाहरणीय काममा तपाईँ पनि सहभागी हुनुभएको छ।
अनि अहिले जति पनि हामीले पार्कहरू बनाएर छु, जति पनि भट्काइरहेको छु, जति पनि अहिले कस्तो भने यसको संयोजक मलाई तोकेको छ वडा नम्बर 10बाट। अनि यसमा चाहिँ नि सबै अहिले पनि पिच भइरहेको छ बुद्ध नगरमा। म बिहान 6 बजे 7 बजीदेखि हिँडेको, त्यहाँ पिच पनि गरेर आएँ, अहिले यहाँ पनि आएँ। अहिले यसको चाहिँ नि संयोजक जुन चाहिँ एउटा हाम्रो वडामा संयोजक तोक्छ, त्यसको संयोजक चाहिँ नि म छु। अनि त्यही भएर चाहिँ नि हाम्रो भनौँ न अध्यक्षहरू पनि अहिले आएर जानुभयो, अरू सबै टिमकाहरू पनि आउँछन्, सबै अध्यक्ष हामी टिमै लागेर हिँडेका छौँ।
भनेपछि अब भविष्यको मेयरको रूपमा पनि तपाईँ लाई हेर्न पाइन्छ जस्तो छ
अनि अब समयले के बताउँछ हेर्नु
है, किनभने मेयर बालेन शाहकै पथ जब तपाईँले लिइरहनु भएको छ भनेपछि बालेन शाह माथि गइसकेपछि यहाँ भन्नेहरूले के भनेको भने अब भविष्यको प्रधानमन्त्री हो भनेको नि त बालेन शाहलाई।
एकदमै भन्नु।
अनि तपाईँलाई पनि कस्तो लाग्छ त्यो कुरामा, के कति सत्यता छ, के कति सम्भावना छ?
होइन यस्तो उहाँको पनि एउटा हाम्रो मेयर साहबको पनि कुनै लोभ लालच छैन अहिलेसम्म, एउटा राम्रै अहिलेसम्म छवि छ, राम्रै गरिराख्नु भएको छ, कुनै उहाँलाई अम्ल्याउने काम पनि छैन। त्यही भएर उहाँको कामहरू सबै राम्रो छ। जनताले पनि अब जुन प्रक्रिया दिइरहेको छ सायद अरू बुझेरै त गर्नुभयो होला नि त उहाँहरूले पनि।
अब तपाईँ पनि आम जनताले रुचाएका मेयर साहबको पथमा लागेर नेपाली काङ्ग्रेसको तर्फबाट काम गर्दै गर्दाखेरि भोलि मेयर साहब चाहिँ माथिल्लो पोस्टमा गइसकेपछि नेपाली काङ्ग्रेसले तपाईँलाई मेयर पदको लागि, पोस्टको लागि चाहिँ पक्कै पनि टिकट दिनेछ, तपाईँले जित्ने सम्भावना बढिसकेपछि त दिन्छ नि होइन?
अरू मलाई यस्तो पोस्टको भन्दा पनि मलाई पोस्टको लोभ होइन कि मलाई चाहिँ म विकासमा अलिकति म नै रुचि दिन्छु। पोस्ट आउँछ जान्छ त्यो आफ्नो ठाउँमा छ।
हो नि,
मलाई पनि एकदमै विकास मनपर्छ। यस्तै भनौँ न तपाईँको बिहानदेखि अब यही विकास मन परेर त म पनि राजनीतिमा आएँ नि। मलाई पदै चाहिने म अरू अरू ठाउँ पनि पद खोज्दै जान्थेँ नि। त्यही भएर मलाई चाहिँ नि विकास, म अहिले चाहिँ के भन्छु भने मलाई विकास मनपर्छ, म विकासमा चाहिँ नि रुचाउन चाहन्छु।
हो। यसो भन्छन्। अब मेयर बालेन शाह चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो। अब बालेन प्रवृत्ति बोकेका जनताहरू चाहिँ थुप्रै छन्, बालेनहरू थुप्रै छन् भन्ने छ, त्यसमध्ये तपाईँ पनि एउटा हो होइन? अब यी बालेन प्रवृत्ति बोकेका भनेको देशको विकास चाहने होइन, घुस नखाने, भ्रष्टाचार नगर्ने, सबै जनताका लागि काम गर्ने मेयर बालेन शाह जस्ता बालेनहरू तपाईँहरू थुप्रै हुनुहुन्छ। एक भएर अब कसरी अगाडि बढ्ने, के छ सम्भावना?
अनि अब यस्तो मैले भने अब कुनै पनि भन्दा नि म विकास चाहिँ एकदमै विकास रुचाउने मान्छे हो। अब हुन्छ साथीभाइसँग कुरा गर्दाखेरि अब हामी एउटा समूह, एउटा युवाहरू यसरी नै विकासको प्रेमीहरू सबै जम्मा गरेर लाग्नुपर्छ है भन्ने कुरा चाहिँ भइरहेछन्। अब यसलाई कसरी अब सबै वडामा साथीहरू लागिरहेछन्, आफ्नो आफ्नो तरिकाबाट लागिरहेछन्। अहिले पहिलाको भन्दा धेरै फरक छ साथीहरूको जुन अहिलेको काम पनि हामीहरू हरेक वडामा सबै साथीहरूले गरिरहेछन्, राम्रै भइरहेछन्।
राम्रै भइरहेछ। मेयर बालेन शाहको कामलाई सबैले सहयोग गर्नुभएको छ। अब देश यो महानगरबाट यसबाट उदाहरण लिएर यसबाट सिकेर समग्र देशै बनाउनका लागि अब तपाईँहरू जस्ता प्रतिनिधिहरू लाग्नुहुनेछ होइन?
सबै युवाहरू चाहिँ सबैलाई लाग्नै पर्छ भन्छु म चाहिँ।
दर्शकवृन्द, यो काठमाडौँ महानगरपालिका अनामनगर अगाडिको यो रुद्रमती खोलाको किनारामा रहेको सार्वजनिक जग्गा हो। यो यति ठुलो क्षेत्रफल भएको जग्गामा अब खेल प्रेमीहरूका लागि खेल मैदान बन्दैछ। खेल मैदान बनाउने क्रम यहाँ चलिरहेको छ। डोजरले यसलाई सम्झाउने काम गरिरहेको छ। यति ठुलो क्षेत्रफलमा ठुलो खेल मैदान, क्रिकेट खेल मैदान र फुटबल ग्राउन्ड बन्ने हामीले भर्खरै जानकारी पाएका छौँ। त्यसै अनुरूप हामीले यहाँ भर्खरै कुराकानी गऱ्यौँ।
संरक्षण गरेर बस्नुभयो। त्यस पछाडि अब विभिन्न यो हत्यादेखि लिएर सबैबाट यसमा मुद्दा पनि परे। त्यस पछाडि हाम्रो महानगर वडा, हामीले 10 नम्बर वडाबाट गरेर चाहिँ महानगरबाट ल्याएर अनि त्यो भत्काउनुदेखि लिएर सबै।
भनेपछि सबै झमेलालाई अन्त्य गर्न तपाईँहरू सफल हुनुभयो।
हजुर, फेरि हामीलाई भद्रगोल आमाको एकदम आशीर्वाद पनि छ, उहाँले एकदम आशिष पनि दिइराख्नु भएको छ।
अह है। अह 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 अह
हाम्रो प्रमुख उपप्रमुखलाई पनि आशिष दिइराख्नु भएको छ। हाम्रो वडा अध्यक्ष हामीलाई बाबु ल है तिमीहरू यो मैले संरक्षण गरेको ठाउँमा अब केही राम्रो काम गर तिमीहरू भनेर आमाको आशीर्वाद पनि हामीसँग छ।
अह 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 ओहो। ल हेर्नुहोस् त, अहिले पनि कतिपय ठाउँहरूमा अतिक्रमण भएका ठाउँहरूमा मुद्दा मामिला तपाईँहरूलाई रोक्ने प्रयासहरू भइरहेछ, तर उहाँले त खुसी खुसी एकदमै आशीर्वाद दिँदै चाहिँ तपाईँहरूलाई यो चाहिँ ससम्मान चाहिँ यो भनौँ न तपाईँहरूलाई दिनुभएको छ। अब यसलाई हिरा बनाउनुहुन्छ कि किरा?
यसलाई हेर्नु यस्तो भन्यो भने यो एकदम हिरा पनि भन्दा नि यस्तो हिरा बन्छ नि यो ठाउँमा।
अँ
तपाईँको बाबाको 32 वटा एक नम्बर क्षेत्र लगायत 32 वटाको मान्छेहरू आएर यहाँ आएर खेल्न बस्न पाउने त्यो पार्क बन्छ क्या यो, एकदमै राम्रो बन्छ।
अँ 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 गजबको बन्छ यो, किरा हुँदैन, अब भागभन्डा हुँदैन नि।
हुँदैन किरा हामी हुँदैन, यसलाई हामी किरा बन्दैनौँ, एकदम हिरै बनाएर छोड्छौँ यसलाई।
अँ अँ ल।